बालेनले फेरेको न्यु रोडमा महानगरले जोड्यो प्राचीन शैलीका सडक बत्तीहरू, टक्क उभिएर झट्ट हेर्दा राणाकालीन झल्को।
हामी त्यही हेर्दै आइरहेको थियौँ कि यस्तो राम्रो यो भनेर हेरै भएको थियौँ कि हामी चाहिँ।
एकदम एक्सलेन्ट राणाकालीन टाइपको लाइट भए पनि एकदम मोडर्न पनि छ, राम्रो पनि छ। अहिले नबल्दाखेरि त्यति राम्रो छ, झन् बलेपछि त गजब हुन्छ।
न्यु रोडमा टेक्ने बित्तिकै चाहिँ बालेन शाहको याद आउँछ।
यहाँ टेक्दा बालेनको याद आउँछ, राम्रो एकदम खुसी लाग्छ।
न्यु रोडमा पहिला टेक्ने बित्तिकै होइन बालेनको झझल्को आउँछ।
उहाँले सुरु गरेर अहिले यतिसम्म भयो, नत्र यो पोसिबलै थिएन।
एकदमै सुहाएको छ, अब चाहिँ न्यु रोड भन्न सुहाएको छ।
एकदम राम्रो देखिएको छ। अहिले त जे पनि तार सार पनि यस्तो झुन्डिएको छैन होइन, त्यसले गर्दा त धेरै राम्रो, राति त झनै धेरै राम्रो देख्छ।
राम्रो चाहिँ लुक चाहिँ अब स्ट्रिट लाइट हुनु राम्रो हो होइन सबै ठाउँमा, अब त्यही हो।
प्राचीन चाहिँ परम्परागत ढाँचाकै छ बत्ती पनि।
यो बिल्डिङको कलर अनुसार ठ्याक्क म्याचिङ गरेको छ कि व्हाइटमा ब्ल्याक म्याचिङ राम्रो लागेको छ।
अब चाहिँ लुक्स चेन्ज भयो, पहिलाभन्दा धेरै राम्रो भएको छ।
दर्शकवृन्द, मेयर हुँदा बालेन शाहले परिवर्तन गरेको न्यु रोडलाई महानगरले सिँगारेको छ। काठमाडौँ महानगरपालिकाले ऐतिहासिक तथा पर्यटकीय क्षेत्र इन्द्र चोकदेखि विशाल बजारसम्म राणाकालीन झल्को दिने आकर्षक भिन्टेज शैलीका सडक बत्तीहरू जडान गरेको छ। यी बत्तीहरूले सहरको मौलिक स्वरूपलाई संरक्षण गर्दै रातको समयमा सहरको सौन्दर्यलाई निकै बढाएसँगै जनता दङ्ग परेका छन्।
एकदम सुहाएको छ, यो कुरै नगर्नु, अब अर्कै सहर विदेशी जस्तो भएको छ कि।
राम्रो छ, लास्ट राम्रो छ, प्रिटी छ, प्रिटी
लास्ट राम्रो छ, छ।
I am very very satisfied छोटकरीमा।
नयाँ लाइटहरू हालेर रहेछ यहाँ चाहिँ, अनि दामी लाग्यो क्या आज चाहिँ, एकदम राम्रो काम छ।
एकदम राम्रो छ। हाम्रो मुख्य ठाउँ नेपालको यही नै हो। टुरिस्टहरू आउँदा यहाँ यति शोभा छ। अहिलेको सरकारलाई धेरै धेरै धन्यवाद।
एरिया नै एउटै कलर लगाएर फरक देखिएको थियो, त्यहाँमाथि लाइट पनि फरक किसिमको हालेर न्यु रोड अलिकति नयाँ जस्तो देखिएको छ, राम्रो देखिएको छ।
बालेन शाह त हाम्रो यसमा छन्, हामी सबैको। एकदम पहिल्यैबाट बालेन सुरुमा यहाँ नगरपालिका के अरे मेयरमा उठ्दाखेरि नै मन पऱ्यो मान्छे क्या।
जसले सुरुवात गरेको हो उसको झझल्को नआउने कुरै छैन, पछि झन् राम्रो होला। तर बालेन शाहले नै सुरुवात गर्नुभएको, सुरुमा उहाँले सुरुवात गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई त सम्झिनै पर्छ।
आमामामा, मेयर भएर यत्रो नाम अनि प्रधानमन्त्री, हामी जनता पुरा ढुक्क, अन्याय अत्याचार परेका जनताहरूलाई ढुक्क छौँ, त्योभन्दा कहीँ हुन्छ नि। हामी त अन्याय नै, अहिले त बालेन सरकार छ, अहिले त हामी न्याय पाउँछौँ भन्ने पनि छ क्या हामीलाई त भित्रबाट एकदम।
राम्रो त राम्रै भएको हो धेरै होइन, तर त्यसलाई मेन्टेन गर्नु पर्यो सबैभन्दा चाहिँ होइन, सधैँभरि बलिरहोस्।
पहिला यो अनि बाइक राखेर कहीँ ठाउँ थियो त, हिँड्ने बाटो थियो त, अहिले हेर्नु खुल्ला।
र यसले एउटा यहाँको चाहिँ नि पुरानो चाहिँ नि प्राचीन खालको एउटा चाहिँ नि आफ्नो संस्कृति, आफ्नो चाहिँ नि एउटा देशको चाहिँ नि झलक प्रस्ट्याउँछ।
होइन, बालेन शाहको याद हामीलाई पनि आउँछ, गर्नु पनि पर्छ। कतै विरोध गरेर नै सफल हुन्छ, केही गरेर मान्छे मारेर सत्ता ल्याए, उसले मान्छे मारेको त छैन नि।
पुरानो जुन परम्परागत शैली थियो त्यसले गर्दाखेरि नै हामीलाई अलिकति फरक देखिन्थ्यो। अहिले पछिल्लो समय त्यो हराउँदै गएको अवस्थामा न्यु रोडको सानो सेक्टरमा भए, सानो क्षेत्रमा भए पनि अलिकति फरक पुरानो शैली फर्काउने प्रयास गरिएको छ महानगरपालिकाद्वारा। एकदमै राम्रो छ यो। हिजो बालेन शैलीले जे गरिराख्नु भएको थियो त्यसलाई पछ्याइरहेको देखिन्छ।
परम्परामा ढाल्नै खोजेको जस्तो लाग्छ होइन, तर भएको पनि राम्रो नि, कमसेकम हाम्रो हिस्ट्री होइन, इतिहास चाहिँ झल्किन्छ नि त।
उहाँले गर्दाखेरि नै यो भए हो, उहाँ नभए यो हुँदै हुँदैन थियो कहिले पनि। त्यही हो, उहाँको कारण, उहाँकै योगदान हो सब।
यही रोड परिवर्तन, यो फुटपाथ बढाउनलाई पनि एकताल बढाइकन फेरि भत्काएर ठुलो टकराव भएको थियो होइन। उहाँले जुन लेभलको आँट लिएर गर्नुभयो त्यो एकदमै प्रशंसनीय र सराहनीय छ।
कतिलाई त यो बाटो सानो भयो, यो यस्तो पेटी ठुलो बनायो भने त मन परेन पनि होला, तर हामीलाई चाहिँ हिँड्ने मान्छेहरूलाई चाहिँ धेरै सजिलो भएको छ। उहाँले जे होस् नेवारी संस्कृतिलाई चाहिँ एकदम उहाँले सम्पदालाई जोगाउनु खोज्नु भएको छ भनौँ न होइन।
सुहायो,
सुहाएको छ, एकदम पर्फेक्ट छ।
पर्फेक्ट छ। अब हुन त पहिला न्यु रोड अब फुटपाथ अलि सानो थियो, ठुलो बनाइयो, अब यहाँनिर कलर थिएन, सबैलाई सेतो उसमा ढालियो, सँगसँगै लाइट लगाइयो पनि, भनेको साँच्चीकै न्यु रोड जस्तो अनुभूति भएको छ।
अहिले न्यु रोड जस्तो एकदम अनुभूति भएको छ है, धेरै काम पुरा भएको छ। अझै पनि यो क्षेत्रमा चाहिँ खालि पैदल यात्रीलाई मात्र गऱ्यो भने झन् राम्रो हुन्छ। गाडीहरू एकदम बढी आइरहेछ होइन, जाम बढी भइरहेछ होइन। त्यो सर्टेन एरियाबाट चाहिँ यहाँबाट पैदल यात्रीहरूलाई मात्रै इन्ट्रान्स दिनुपर्छ कि त्यो भने बेटर हुन्छ।
यो न्यु रोडमा अहिले भर्खरै हालेको लाइट चाहिँ एकदम आकर्षक देखिएको छ। एक त यो एरिया नै एउटै कलर लगाएर फरक देखिएको थियो, त्यहाँमाथि लाइट पनि फरक किसिमको हालेर न्यु रोड अलिकति नयाँ जस्तो देखिएको छ, राम्रो देखिएको छ।
यो लाइट चाहिँ कतिको शोभनीय छ न्यु रोडको लागि?
यो राम्रो देखिएको छ। मैले यो लाइट राम्रो राम्रो ठाउँमा बाहिरतिर जाँदाखेरि पनि देखाएको थिएँ।
यहाँ पनि कलात्मक रूपमा राम्रो छ न्यु रोडमा। जस्तै यो बिल्डिङको कलर अनुसार ठ्याक्क म्याचिङ गरेको छ कि व्हाइटमा ब्ल्याक म्याचिङ राम्रो लागेको छ।
यो लाइटलाई चाहिँ महानगरले चाहिँ अलिकति राणाकालीन शैलीको पनि छन् भनिरहेका छन्। हुन त यो जुद्ध मार्ग पनि भन्छ, राणाहरूले नै क्रिएट गरेको एउटा बजारको रूपमा पनि लिइन्छ भनेको पुरो परम्परालाई जोगाइराख्नलाई, सम्पदा संस्कृतिको जगेर्नाको लागि पनि यो साना साना कुराहरूको महत्त्व हुन्छ भनेर पनि यस्तो जडान गरेको भन्ने आभास चाहिँ हुन्छ कि हुँदैन जनतालाई?
फरक शैली, किनकि हाम्रो पुरानो जुन परम्परागत शैली थियो त्यसले गर्दाखेरि नै हामीलाई अलिकति फरक देखिन्थ्यो। अहिले पछिल्लो समय त्यो हराउँदै गएको अवस्थामा न्यु रोडको सानो सेक्टरमा भए, सानो क्षेत्रमा भए पनि अलिकति फरक पुरानो शैली फर्काउने प्रयास गरिएको छ महानगरपालिकाद्वारा। एकदमै राम्रो छ यो।
कतिले कसरी हेरिएको छ भने बालेन शाहले फुटपाथ लम्बाएर अलिकति बढाएर न्यु रोडको मुहार परिवर्तन गरे र त्यसलाई सिँगार्ने काम अहिलेको महानगरले गरिरहेका छन् भन्छ, यो सही छ?
सही छ यो, किनकि जो नेतृत्वमा जो छ त्यसले नै गर्ने हो, व्यक्तिभन्दा पनि। अहिलेको महानगरको नेतृत्वले हिजो बालेन शैलीले जे गरिराख्नु भएको थियो त्यसलाई पछ्याइरहेको देखिन्छ। राम्रो छ यो
बालेन शाहको भूमिका न्यु रोड परिवर्तनमा कस्तो थियो सर? कसरी सम्झिनुहुन्छ?
एकदमै, किनकि यो यही रोड परिवर्तन, यो फुटपाथ बढाउनलाई पनि एकताल बढाइकन फेरि भत्काएर ठुलो टकराव भएको थियो होइन। उहाँले जुन लेभलको आँट लिएर गर्नुभयो त्यो एकदमै प्रशंसनीय र सराहनीय छ।
अहिले त राम्रै लागेको छ हामीलाई। लाइन पनि अन्डरग्राउन्ड गरेर रहेछ कि जस्तो लाग्यो सबै है।
हो नि, हो नि, पहिल्यै हो।
त्यही हेर्दै हामीले किन भत्काएछन् भनेको अन्डरग्राउन्ड गरेछन् भन्ने पनि
अब एकैचोटि पहिला गरे भए हुन्थ्यो, दुःख त दुःख भयो, तर अब यो न्यु रोडमा चाहिँ यो लाइट राखेपछि अलिकति मुहारै फेरियो भन्छन्।
भयो। लाइट अहिले राम्रै जस्तो लाग्यो मलाई। लाइटको डिजाइन पनि राम्रो रहेछ।
परम्परागत प्राचीन डिजाइन रे यो, पहिला राणाकालतिर हुन्थ्यो रे यस्तो, होइन आमा?
पुरानो डिजाइन रहेछ, राम्रो रहेछ। हुन्छ नि, पहिला त सबै चिज राम्रो थियो नि, पछि ध्वस्त भएको क्या नक्कली चिज आएर।
अहिले फर्काउन खोज्दैछन् त फेरि,
पहिला पछि त सबै राम्रो थियो बाबु।
राम्रो छ है।
राम्रै जस्तो लाग्यो के मलाई। अब के छ अब, राम्रै देखिएछ, राम्रो देखिएछ।
यो न्यु रोडमा चाहिँ यो लाइट सुहायो त्यसो भए है। हजुरलाई कस्तो लागेको छ
अझ राम्रो छ।
एकदम राम्रो छ। हाम्रो मुख्य ठाउँ नेपालको यही नै हो।
हाम्रो राजधानी भन्ने
टुरिस्टहरू आउँदा यहाँ यति शोभा छ। अहिलेको सरकारलाई धेरै धेरै
राति हिँड्दा
है?
धन्यवाद छ है।
धेरै अप्ठ्यारो छैन कि
कतिपय कतिजनासँग बोलेँ मैले यहाँ, प्रायःले के भन्नुहुन्छ भने म त न्यु रोडमा पाइला टेक्ने बित्तिकै बालेन शाहको याद आउँछ भन्छन्।
होइन।
होइन, बालेन शाहको याद हामीलाई पनि आउँछ, गर्नु पनि पर्छ।
अहिले त
कतै विरोध गरेर नै सफल हुन्छ, केही गरेर मान्छे मारेर सत्ता ल्याए, उसले मान्छे मारेको त छैन नि, व्यवहारिक घरहरू मात्रै भत्काएको होइन। त्यसैले गर्दाखेरि मेरो हिसाबले एकदम मान्छु ल।
एउटा यस्तो भयो कि
तपाईँलाई चाहिँ न्यु रोडमा पाइला टेक्दाखेरि बालेन शाहको याद आउँछ कि आउँदैन?
बालेन शाहको त अब जे भयो नि विकसित हुँदैछ, युवाहरूले अलि बढी गर्छन्। याद त यस्तो छ, जति पछि भयो उति उति नयाँ नयाँ त सबैले गर्छन् होइन।
पुरानो डिजाइन निकालेको हुनाले सबभन्दा राम्रो त्यो लागेको छ कि हामीलाई
त्यो आयो
अब हामी सत्तलहरू पनि हेरेर आइयो उतातिर त सत्तलहरू त त्यो काठको घरहरू।
फलैँचाहरू सबभन्दा मन पर्यो। फलैँचाहरू पनि हेरेर आइयो, त्यो फलैँचाहरू कस्तो मन पर्यो।
ठ्याक्कै भनिदिनुहोस् न, तपाईँलाई न्यु रोडमा टेकिरहँदाखेरि चाहिँ, न्यु रोडमा टेक्दाखेरि चाहिँ कसको याद आउँछ अहिलेको नयाँ न्यु रोडमा?
हजुर, ए बालेनको याद आउँछ एकदमै, बालेनले गर्दाखेरि यस्तो भयो भनेर।
के गर्दाखेरि चाहिँ?